दर्शकवृन्द, आज जनैपुर्णिमाको अवसरमा देशभरका विभिन्न मठ मन्दिर, ताल तलाउ, नदी कुण्डहरूमा विशेष गरेर मेला लाग्ने गर्दछ र यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता जसबिन थापा यति बेला रसुवाको घतलाङ गाउँ पार्वती कुण्डबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जसबिन, आज जनैपुर्णिमाको अवसरमा पार्वती कुण्डमा भक्तजनहरूको चहल पहल कस्तो छ, जानकारी गराउनुहोस्।
शान्ति, अहिले हामी रसुवा जिल्ला आमा छोदिङबो गाउँपालिका वार्ड नं 3 घतलाङ स्थित पार्वती कुण्डमा छौँ। यस पार्वती कुण्ड भनेको घना जङ्गलको काखमा रहेको पार्वती कुण्ड समुद्र सतहबाट 2690 मिटरको उचाइमा अवस्थित छ भने यस क्षेत्रमा अहिले भक्तजनहरूको उपस्थिति अलि कमै छ, किनभने यहाँनिर मौसम पनि अनुकूल छैन, पानी परिरहेको स्थिति छ। यहाँनिर भक्तजनहरू आउने क्रम जारी नै छ। त्यही पनि सामान्यतः भक्तजनहरूले यस स्थलमा चलपल बढिरहेको अवस्था छ भने भक्तजनहरू अझै धेरै मात्रामा आउने क्रम जारी छ।
जसबिन, पार्वती कुण्डको किंवदन्ती के हो, यहाँलाई केही जानकारी थाहा छ?
यस पार्वती कुण्डमा भनेको स्थानीयले भने तामाङ भाषामा यसलाई आमा छोदिङबो भनिन्छ भने यो स्वदेशी मात्र होइन विदेशी पर्यटकको लागि पनि आकर्षकको केन्द्रबिन्दु बनेको छ। स्थानीय भनाइमा आमाको अर्थ पार्वती र छोदिङबोको अर्थ पानी जमेको तलाउ भन्ने हुन्छ। यही पौराणिक कथा अनुसार भगवान शिवले कालकुट विष सेवन गरेपछि पानीको खोजीमा गोसाइकुण्ड पुगेको उल्लेख छ र त्यही शिवको खोजी गर्ने क्रममा पार्वती गोसाइकुण्ड नजिकैको यही कुण्डमा पुगिन्। उनले कुण्ड स्नान गरेको स्थानीयको किंवदन्ती छ र पार्वतीको शक्ति रहेको विश्वास गर्नेहरू यो कुण्डमा वर माग्न समेत आउने गरेको स्थानीयहरू बताउँछन्।
वर्ष दिनमा एकचोटि लाग्ने यो जनैपुर्णिमाको मेलालाई कसरी लिइन्छ? त्यहाँको स्थानीय सरकारसँग तपाईँको केही कुराकानी भएको छ?
शान्ति, हिजो मात्रै हामीले यहाँको वडाध्यक्षसँग भेटेर हामीले कुरा गर्दा उहाँले भन्नुभएको थियो कि यस क्षेत्रको वरिपरि आउने भक्तजनहरूका लागि बस्ने राम्रो वासस्थानको व्यवस्था मिलाइएको छ भनी यहाँनिर सुरक्षाका लागि नेपाल आर्मीलाई खटाइ।
जानकारीको लागि धन्यवाद जसबिन।